हामीसँग 95 वर्षीय पूर्व मन्त्री भद्र कुमारी घलेज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ एकदमै।
धन्यवाद, नमस्कार।
मुलुकले यो जेनजीको आन्दोलन पश्चात मुलुकले पहिलो महिला प्रधानमन्त्री पाएको अवस्था छ। भद्र आमाले यसलाई कसरी हेर्नु भएको छ? यहाँको अनुभूति कस्ता छन्?
तपाईहरुको सामने त्यो जेनजीलाई वाह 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 भनेर आशीर्वाद दिन चाहन्छु। सबभन्दा पहिले त वाह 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 गर्न गरे। मैले त कल्पनै नगरेको यस्ता बालकहरू मलाई तपाईँहरू जस्तो आउँथ्यो, अनि यस्तो भएन उस्तो भएन भनेर भन्यो, आफूले पनि भन्यो, अनि यिनलाई तह लाउनु को आउँछन् त भनेर सोध्ने तपाईँहरू जस्तो मिडियावालाहरूले। अहिले जसले भोट हाल्नु जानेको छ त्यसले तह लाउनु जान्दैन भने सहेर बसिरहन्छ। एक दिन उठ्छ पलट्टसँग भनेको त देखाइदिइहाल्यो। वाह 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 वाह।
असाध्यै खुसी हुनुहुन्छ।
म साह्रै खुस छु बाबु। यति भ्रष्टाचारको सिमाना छैन, पद र पोजिसन एउटा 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 व्यक्ति, एउटा दलको व्यक्ति 5 चोटि प्रधानमन्त्री हुने, 4 चोटि प्रधानमन्त्री हुने, 3 चोटि प्रधान, खालि पद यसो लटपट गरेछ मन्त्री फेरेछ, लटपट गरेछ मन्त्री फेरेछ, काम गर्नु चाहिँ छैन। देश यति परावलम्बी भइसक्यो, सबै चिज अर्काको खाने हामी। देशको नौजवान युवाहरू सबै विदेश जाने। यस्तो स्थितिमा अनि देशले केही न केही नगरिकन त कोही गर्ने मान्छे को आउँछ को आउँछ भन्थे, यी आयो नि त।
हजुर।
16 वर्ष र 28 वर्षको केटाहरू नाति नाति पलाती पो आए, गरेर देखाइ।
अचम्मै गरे नातिहरूले पनातिहरूले, नाति पनातिहरूले अचम्मै अद्भुत गरे होइन?
अद्भुत गरे बाबु। फेरि गर्न पनि कस्तो हो, 23 गते सुरु गरे, 24 गते त पलट्टै रोटी पल्टाइ।
मुलुकले पहिलो राष्ट्रपति महिला प्रधानमन्त्री पनि पाए नि त होइन? यो
खैर उहाँ त आउनै पर्छ, उहाँप्रति त सर्वोच्चको पहिलो प्रधानमन्त्री प्रधान न्यायाधीश भएको हुनाले म साह्रै आदर गर्छु उहाँलाई।
प्रधान न्यायाधीश।
उहाँलाई मात्रै होइन, मैले प्रथम प्रधान राष्ट्रपति, प्रथम सभामुख, प्रथम ऊ र त्यसको साथसाथमा मैले प्रहरीको हेड, आर्मीको हेडलाई नि अभिनन्दन गर्ने कार्यक्रम राखेँ बाबु। अनि 6 दिन मात्रै बाँकी रहँदाखेरि सिडिओलाई निम्तो बोलाउनु बिर्सेछु। सिडिओलाई निम्तो बोलाएँ, त्यसले के भन्थ्यो के भन्थ्यो, राष्ट्रपति त मान्दैन विद्यादेवी भण्डारी। अनि राष्ट्रपति भएपछि, राष्ट्रपतिबाट निस्किएपछि उहाँले भेट्न चाहनु भएको थियो। मैले भने म अब बुढी भइसकेँ,
ए
म अब आउनु साउनु सक्दिनँ भन्ने। अब मैले त्यत्रो तयारी गरेको, म भएर मैले काम गरेको होइन नि बाबु, आत्मा भएर एउटा महिलालाई कसरी अभिनन्दन गर्नुपर्छ भनेर त्यत्रो मैले पैसा खर्च गरेको।
हो।
25-25 30-30 हजार त उनीहरूलाई दिने शुभकामनामै खर्च भएको थियो भने। खैर उहाँप्रति आज राम्रो मान्छेलाई सबैले, भगवान्ले पनि राम्रो गर्नुहुन्छ, देशवासीले पनि राम्रो गर्नुहुन्छ। सुशीला कार्की एकचोटि प्रधान न्यायाधीश भएर देखाइदियो। त्यही व्यक्ति अहिले अन्तरिम प्रधानमन्त्री हुनु पाउनुभयो। वाह वाह वाह, म धेरै खुस छु बाबु। मेरो आत्मा यत्रो भएको छ।
तपाईँले चाहिँ अब यत्रो लामो जीवन बाँच्नुभयो, राजनीति पाँच पाँचचोटि आफै माननीय हुनुभएको थियो, पञ्चायत देख्नुभयो, राजाको शासन देख्नुभयो, हरेक कुरा यहाँले देख्नुभएको अवस्था छ। नेपालमा महिला प्रधानमन्त्री यति छिटो होलान् जस्तो लागेको थियो हजुरलाई?
अघि पछि नभए तापनि उन्सरी सभामुख भएपछि विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि काम गर्ने महिलाहरू आउलान्, तर दलहरूले त्यो महिलाहरूलाई कुरुवा बनाएर राखेको छ बाबु। मलाई आशा चाहिँ केमा थियो भन्दाखेरि पत्र पत्रिका पढ्दा नि राम्रो राम्रो लेखहरू लेख्ने महिलाहरूले, अचेल धेरै महिलाहरूले त्यो लेख्दा चाहिँ र यो देशमा पनि अवश्य पनि महिला प्रधानमन्त्री हुन्छ होला भने जस्तो मलाई लाग्थ्यो।
सुशीला कार्कीसँग यहाँको भेटघाट भएको छ?
अरे यो चाहिँ कुरा नगर्नुहोस् न। सुशीला कार्की जस्ता मान्छेलाई मैले निम्तो बोलाउँदिनँ, म सामाजिक संस्था चलाएको। सुशीला कार्की जस्तालाई मैले अभिनन्दन, झन् अभिनन्दनको कुरो त पहिले गरिसकेँ तपाईँलाई। 151 जना महिलाहरूलाई मैले लेखेको किताब 151 किताब विमोचन गर्दाखेरि प्रमुख अतिथिको सुशीला कार्की। सुशीला कार्कीलाई अभिनन्दन गर्छु भन्थे, त्यो विद्यादेवी भण्डारीले मानेन भनेर उहाँलाई अभिनन्दनै नगर्ने हो। उहाँलाई 1 लाख रुपियाँ दाम दिएर मैले पुरस्कृत गराएको छु बाबु। र 151 र किताब मेरो विमोचित गर्दाखेरि 151 जना महिलाहरूको प्रमुख अतिथि बनाएर उहाँलाई ल्याएको छु। अहिले भद्रकुमारी घले सेवा सदनलाई पुरा अपहरण बालेनले गरे तापनि यहाँ मैले भद्रकुमारी घले सेवा सदन ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी जो तयार गरेको छु, यसको पुरा शिलालेखमा उहाँकै नाम छ। उहाँ नै प्रमुख अतिथि भएर आएर यो यसको उद्घाटन गराएको छु। उहाँ आइदिनुहुन्छ, मेरो प्रार्थना सुनिदिनुहुन्छ। तिन तिनचोटि चार चारचोटि उहाँलाई ल्याएर मैले अहिले पनि उहाँलाई वास्ता होस् नहोस् मैले मेरो कर्तव्य गरेको छु। उहाँ प्रधानमन्त्री हुनासाथ शुभकामना पठाइदेऊ पठाइदेऊ भनेर नातिनीलाई पठाउन लाए
फोनबाट पठाउनु भयो?
फोनबाट, मोबाइलबाट पनि। यो सबै कुरो छ बाबु। म श्रद्धा गर्छु उहाँ जस्तो महिलालाई।
जेनजी भन्ने त सुन्नु भएको थिएन होला योभन्दा अगाडि।
सुनेको थिएन त्यस्तो बच्चाहरूले 16देखि 28 वर्षका नानीहरूले यस्तो काम गर्छ भने वाह क्या कुरा गर्नु, म साह्रै खुस छु। यसरी काम गर्ने को आउँछ यो देशमा भन्थ्यो। जसले भोट दिएको छ ती मान्छे आउँछन् भनेको त यसरी आइदियो बाबु। 23 गते सुरु गरिदियो, 24 गते स्वा। अरे वाह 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 वाह।
तर हेर्नु न, सिंहदरबार जल्यो, संसद भवन जल्यो, चाहिँ सर्वोच्च अदालत जल्यो, नजल्नु पर्ने कुराहरू धेरै जले।
त्यति नजलाएको भए त त्यसलाई कसैले मान्थे? तिनको कामलाई मूल्याङ्कन गर्थे? त्यसरी जलाएको भएर नै त्यसरी देउपाको श्रीमान श्रीमतीलाई भित्रबाट घसेटेर ल्याएको हुनाले नि सबै दलहरूको पार्टी अफिस जलाएको हुनाले नै त उनीहरूलाई मूल्य र मान्यता उनको ताकतलाई माने, नभए कसैले मान्छे मान्छन् यहाँ? 16 वर्षको केटा 28 वर्ष, 16 वर्ष र 28 वर्षको नानीहरूलाई कसैले मान्छे गन्थे यो देशमा? त्यही पनि यस्ता नेताहरू पद र पोजिसन कमिसन र भ्रष्टाचारले धुन्न भएका दलका नेताहरू कसैलाई मान्छे नै गनेका थिएनन्।
देश त खरानी भयो नि आमा, देश त खरानी भयो नि, खरानी।
मैले हिजै प्रमुख अतिथि ऊ सचिवको सुने, कति वर्ष लाग्ला आफ्नै देशको सबैले सम्हाल्नु। अहिलेको जो परिस्थिति हामीले भोग्दै आएछौँ यही परिस्थितिमा हाम्रो देश अब बन्द 4-5 वर्ष हामीलाई लाग्छ। मित्र राष्ट्रहरूले हामीलाई सहयोग गर्यो भने जसरी अहिले गरिराखेको छ, भनेदेखि त्यसरी सहयोग गर्यो भनेदेखि 5-10 वर्षमा हामी सबै हाम्रो देश बन्छ। हुन्न भने के छैन भने बनिहाल्छ, सफा सुग्घर अलिअलि त्यो भएको कागजपत्र यसो हरू। त नेपालीलाई सबभन्दा मनपर्ने वाहन, त्यो वाहन चाहिँ एउटा पनि छोडेनन् उनले। बाफ्रे बाफ्रे बाफ्रे, कमाल गरिदिए, कमाल गरिदिए, वाह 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 वाह, कुरा नगर्नुहोस्। म 95.5 की बुढी दङ्ग छु।
दङ्ग हुनुहुन्छ। अब यो दलहरूले एउटा सबक त पाए होइन, केपी शर्मा ओलीको यहाँले निकै तारिफ गर्नुभयो, उहाँकै कारण यो घटना भयो नि त। फेरि उहाँले समयमा राजीनामा दिनुभएको भए त यस्तो हुँदैन थियो होला।
कसले?
केपी ओली
केपी ओली त अहिले अरू दलहरूले कर्ण लाभ अहिले पनि दिने थिएन, यहाँ घाँटीमा तरवार राख्दा मात्रै उहाँले दिने हो। राजनीति त्यति प्रिय केपी ओलीजीलाई।
होइन, उहाँलाई अब यो जुन किसिमको अहिलेको अवस्था भयो नि, भोलि न्यायिक छानबिन हुँदा त केपी ओली त न्यायको कठघरामा उभिने अवस्था पनि बन्यो होइन र? यो त जसरी मारिए नि एकाए त्यत्रा चाहिँ निहत्ता चाहिँ युवाहरू जसरी चाहिँ निहत्ता चाहिँ विद्यार्थी जेनजीहरू मारिए नि, गोली चाहिँ भकाभक ताकी ताकी हानियो। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली त भोलि फेरि अदालतमा न्यायको कठघरामा त उभिनुपर्ने अवस्था आउला जस्तो छ त।
मलाई बाबु सबभन्दा अहिले यो जेनजीले रोजेको सुशीला कार्कीलाई, किनभने यी त बुझेका छैनन् नि, 16 वर्षदेखि 28 वर्षका नानीहरूले के बुझेका छन्? तर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर सुशीला कार्कीले जो बुझेको छ त्यो यो देशका धेरै मान्छेले बुझेका छैन। साँचो भनौँ भने त्यो प्रधानमन्त्री मात्रै भएका छन्, धेरैले कुरा बुझेका छैनन् जो सुशीला कार्कीले बुझेको छ। र यस कारणले यो जेनजी भन्ने जो जसले चाहिँ यो चलायो, धेरै बुद्धिमान मान्छेहरू रहेछ। जेनजीलाई सञ्चालन गर्ने यो देशमा उसले कार्यक्रम पनि यस्तो कार्यक्रम बनायो बाबु, 23 गते सुरु गरे, 24 गते खतम।
सुदन गुरुङ भन्ने
24 गते पुरा आफ्नो इच्छा पूर्ण गरे। वाह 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 वाह। र अहिले पनि जो प्रधानमन्त्री छानेका छन् सुशीला कार्की, अपूर्व मान्छे। सुशीला कार्की जस्तो मान्छे त त्योभन्दा सुशीला कार्कीभन्दा पहिले प्रधानमन्त्री भएका प्रधान न्यायाधीश भएका पुरुषहरू पनि छैनन् बाबु। त्यस प्रकारले काम गर्नु सक्ने, त्यस प्रकारले जुझ्नु सक्ने, त्यस प्रकारले भिड्नु सक्ने मान्छे। यस कारणले नम्बर 1 त के भने जेनजीप्रति श्रद्धा चाहियो, माया चाहियो, उनीहरूको कामलाई मूल्याङ्कन गर्ने मान्छे चाहियो। त्यो आमाको नाताले पनि, महिलाको नाताले पनि सुशीला कार्कीमा त्यस प्रकारको भावना भएकी मान्छे। र
अब चाहिँ देश बन्छ जस्तो लाग्यो तपाईँलाई?
नभने फेरि अर्को जेनजी उठ्छ नि, बन्छ नै भन्छ, यतिले हुन्छ नै भनेर त म भन्न सक्दैन बाबु। युग हो यस द्वापर रामका पालामा एउटा युग थिए, कृष्णका पालामा अर्को युग आए, बुद्धका पालामा अर्को युग आए, त्यसपछिबाट आज हामी यस्तो युग भोग्दैछौँ भने अहिले नै सबै चिज परिपूर्ति हुन्छ यतिले नै भन्ने मेरो ममा छैन त्यो चाहिँ चिज बाबु। किनभने यसरी यति गतिको साथ आज विज्ञान, समय, मान्छेको इच्छा, मान्छेको चाहना, मान्छेको परिकल्पना सबै परिवर्तन भइरहेछ। त्यसको साथसाथमा प्रकृति पनि परिवर्तन भएको छ। अब कुन कुन बेलामा पानी पऱ्यो भने कुन बेलामा पानी परेछ, कुन बेलामा के पाक्नु, फलफुल पाक्नु पर्ने कुन बेलामा पाकेको छ भनेदेखि यसरी प्रकृति नै चेन्ज गर्ने वातावरणहरू भइरहेको छ। र यतिले नै देशमा सुधार आउँछ, यस्तो। तर के भने सुधार गर्ने मान्छेमा त सुध्रनु पर्यो नि। नेपाललाई यदि हामी नेपाली हौँ, नेपाललाई माया गर्छौँ भने तपाईँ हामीमा इमान्दार नेपाली होस्, इमान्दारीपूर्वक नेपाललाई बनाऊ भन्ने, नेपालप्रति इमान्दारी गर्ने। आजको नेता त्यस्ता छन् त? यसो त्यो लिची बारी यति बारी देख्नु भएन, त्यो भ्रष्टाचार गर्नलाई, कमिसन खानलाई सबै माननीय र मन्त्रीहरू सबै ताँत लागेका गर्छन्। ल, त्यसबाट आय आर्जन कसरी गर्ने? कति परिवार सुकुम्बासीले ती लिची बारीलाई दिएर लु यसको आय आर्जन बढाउनुहोस्, यति पर्सेन्ट चाहिँ सरकारलाई दिएर भनेर लाउनु त कता हो कता हो, त्यसलाई त बेचेर भागबन्डा लाएर सबै भाग लाएर खाने भने त्यस्तो सारा भएको हुनाले यस कारणले यतिले नै परिपूर्ण भयो भनेर मैले सोचेको छुइनँ बाबु।
तर एउटा सही दिशामा मुलुक चाहिँ जाँदैछ भन्ने हजुरलाई लाग्छ?
राम्रो राम्रो जेएनजीले राम्रो उपदेश चाहिँ दिएछ यो देशको राजनीति गर्ने दलहरूलाई चाहिँ। वाह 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 वाह।
होइन, शेरबहादुर देउवाको कुरा अघि हजुरले निकाल्नुभयो। पाँच पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवा र उनकी श्रीमती जो परराष्ट्र मन्त्री पनि थिइन्, उनीहरूलाई त्यसरी साङ्घातिक पुरै चाहिँ रक्तमै हुने गरी कुट्न मिल्ला र भने
कुटेका होइनन् बाबु,
के गरे हुन् त त्यो?
ती रक्तामै भएर कुटेको होइन, उनीहरूलाई यसरी तानातान गर्दाखेरि ठोकाठोक भएको हो। उनीहरूलाई कुटेको अपमान गरेको होइन, उहाँहरूलाई आदरको साथमा निकालेकोले त्यही जेएनजीले यहाँ झन्डालाई बेरी राखेका थिए, त्यही मान्छेहरूले सुरक्षित गरेर उनीहरूलाई माथिबाट चढाएर कसरी निकाल्नुपर्छ त्यसरी निकाले। तर उहाँहरूको जो घरको तौर तरिका जो देखाए, एउटा नेताको घरमा जस्तो हुनुपर्थ्यो त्यस्तो थिएनन्। एउटा घुसखोरियाको घरमा कसरी पैसा राखेर राख्ने थलो छ, एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेको घरको जो व्यवस्था देखायो त्यो त्यस्तो हुनुपर्छ। जो शोक जो छ एउटा गरिब नेपालीको नेताको घर त्यस्तो हुनुपर्छ
नेताहरूको घरमा त के के भेटिँदो रहेछ पैसादेखि लिएर रक्सी।
भन्नुहोस्। आज त्यो धुलो बढार्नुमा पनि हाना थाप्छ मान्छेहरूको, किनभने त्यहाँ केही भेटाउँछ, पैसा भेटाउँछ, यहाँ सुन भेटाउँछ, के के भेटाउँछ भनेर खरानी बढार्नु पनि भने। अब यो जति बेर आफ्नो नेताको कुरो के गर्नु बाबु, जति बेरै उति धेरै।
हजुर
म उहाँहरूको कुरा गर्न त चाहन्न।
हजुर, एकदमै। अब यो अहिले सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभन्दा अगाडि जङ्गी अड्डाले जसरी चाहिँ विभिन्न समूहलाई वार्तामा बोलाइराख्दाखेरि धरानका मेयर साहब धरानबाट आउनुभयो नि त कुदेर यहाँनिर, मलाई पनि प्रधानमन्त्री बनाउनु पर्यो, यो देशको जिम्मा म लिन्छु भनेर बारम्बार उहाँले चाहिँ अनुरोध गर्नुभयो। प्रधानमन्त्री भएर देशलाई धरानका मेयर साहब पनि यो चाहिँ प्रधानमन्त्री हुन्छु, अब बनाइदिनु पर्यो मलाई, यो देश म सम्हाल्छु भन्नुभयो। उहाँको निकै चाहिँ दौडधुप पनि थियो, उहाँका समर्थकहरूले कुटाकुट पनि भयो उहाँको समर्थकहरूसँग। हर्कजीको प्रधानमन्त्री हुने अवस्थाको बारेमा चाहिँ के भन्नुहुन्छ?
जस्तै सुशीला कार्की प्रधानमन्त्री भएर कुनै जेएनजीले आफूलाई प्रधानमन्त्री बनाएन, यसको लागि जेएनजी अभियान चलाउने धेरै बुद्धिमान रहेछ भनेर मैले वाह वाह भनिरहेको छु। जस्तै
हर्कजी,
हर्कजी होइन, स्वयं उहाँले पनि मना गर्नुभयो कि बालेनले, त्यस्तै गरिकन कुलमानजीले, त्यस्तै गरिकन रवि लामिछानेले, उहाँहरूले त ना भन्नुभयो।
बालेन शाह।
किनभने उहाँहरू एउटा लाइन समातिसक्नु भएको छ। अब चुनाव लड्नुहुन्छ, चुनाव लडेर उहाँहरूले आउनु सक्नुभयो भने कि उहाँहरूलाई भोट दिनु जसलाई जेलबाट रवि लामिछानेप्रति बालेनजीको त नामै कसैले लिएनन्, तर सबभन्दा सुशीला कार्की ठिक छ कि छैन भनेर सोध्नलाई त सबभन्दा पहिले त ऊ बालेनजी कहीँ गए, ए जिएनजी भने मान्दो रहेछन्, बालेनजीलाई जिएनजीले मान्दो रहेछन्। र
जेनजीका नेता चाहिँ बालेन हुन् भन्ने नै हो यो कि के हो? किनभनेदेखि जेनजी त स्वतःस्फूर्त रूपमा आएको चाहिँ एउटा समूह हो नि त, होइन?
म चाहिँ मान्न तयार छुइनँ। जेएनजीले आफ्नो नेता बालेनलाई सल्लाहकारसम्म मान्नलाई भिन्दै कुरो हो। एउटा जेएनजीको काम कारबाही गर्नुलाई यसो उनीहरूले सरसल्लाह लिएको हुनसक्छ, यसो आर्थिक सहयोगहरू दिनुसक्छ, तर जेएनजी सञ्चालन गर्ने नै बालेन भनेर चाहिँ म पत्याउँदिनँ।
सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि, दलहरूको भागाभाग भइसकेपछि र अहिले नयाँ परिस्थिति बनिसकेपछि भोलिको दिनमा यो मुलुकको प्रधानमन्त्री त बालेन भन्न थाले नि त आमा, भलै तपाईँको आफ्नो ठाउँमा समस्या होला।
होइन, बालेनजीलाई त जो अहिलेको सुशीला कार्कीलाई जहिले प्रधानमन्त्री बनाए नि, यिनीहरूले पनि सल्लाह लिएकै हुन्।
हो,
आर्मीले पनि, प्रधान न्यायाधीशले पनि, प्रधान राष्ट्रपतिले पनि सल्लाह ल्याएका उनीहरू आफैले मना गरे
बालेन आफैले मना गरे।
हो भन्ने। अब हामी त खालि समाचार सुन्ने हो, टिभीबाट अखबारबाट पढ्ने।
होइन, बालेन भोलि प्रधानमन्त्री हुने अवस्था त बन्यो नि होइन, अहिलेको यो लोकप्रियता उहाँको देख्दाखेरि त।
अवस्था तपाईँले के देख्नुभयो त्यो भिन्दै कुरो हो, तर बालेनको जुन व्यक्तित्व मैले देखेको छु, मेरो 62 वर्षको मैले जो गरेँ, मेहनत गरेको छु, पसिना बगाएको छु, जुन प्रकारले बालेनजीले मसँग लिनुभयो त्यो लिएको हुनाले उहाँलाई मैले त्यसो भनेको होइन।
हजुर।
अहिले बालेनजीमा अझै एउटा देशको प्रधानमन्त्री यदि बालेनजी जस्तो भयो भने यस्ता काण्डहरू फेरि थपिरहन्छन् यो देशको प्रधानमन्त्री भयो भने। यस कारणले बालेनजीलाई अलि परिपक्वता आउनु आवश्यक छ। म 4 घन्टा 95 वर्षकी बुढी, 62 वर्ष तक मैले मेहनत गरेको सबै मेरो सर्वस्व लिनु भएको छ उहाँलाई, मैले उहाँलाई सो इच्छाले दिएको छु। मसँग एकचोटि कुरा गर्नुहोस् भन्दाखेरि एकचोटि कुरा नगर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने मेरो आत्माले चाहिँ मान्दैन।
अहिलेसम्म भेट भएको छैन।
म व्यक्तिगत मेरो आत्मा चाहिँ उहाँमा अहिले प्रधानमन्त्री हुने परिपक्वता आएको छैन।
आमा, अब यी नेताहरूले के गर्ने? ओली, देउवा, प्रचण्डहरूले के गर्ने अब?
यिनीहरूले पहिले गर्नुपर्ने कुरो नगरेको हुनाले आज यो परिस्थिति आयो। खोइ बाबा, दल खोलेदेखिको अध्यक्ष कोही हुन्छ त? 4 चोटि प्रधानमन्त्री हुँदा पनि ओलीजीलाई मन भरेको छैन। अझै प्रधानमन्त्री हुनलाई उम्र थपिरहेको छ, विधानबाट सब झिकेर फ्याँकिदियो। अर्कालाई चाहिँ अर्काको सदिच्छा चाहिँ नबुझ्ने, विद्यादेवी भण्डारीको सदिच्छा चाहिँ धेर बोरे। उहाँको 4 चोटि प्रधानमन्त्री भइसक्यो, अरू प्रधानमन्त्री हुनु खोज्दा त अझ पार्टीको अध्यक्ष बन्नु खोजिरहेछ भनेदेखि जो राजनीतिमा पनि जो पहिले मैले वाह ओली भनिकन लेखेको छु बाबु, यहाँ दुई चारवटा ओली सम्बन्धी किताबहरू छन् मसँग, कि त्यो विधान पास भएपछि 7 सालदेखिको लगाम समातेर, राजनीतिको लगाम समातेर अघि अघि दौडने को काङ्ग्रेस, तर विधान पास भएर निर्वाचन हुँदाखेरि त को आए भन्दाखेरि त कम्युनिस्टहरू आए, केपी ओली प्रधानमन्त्री भए भने यसरी उनीहरूलाई समयले परिस्थितिले सहयोग गर्दा पनि उहाँहरूले बुझ्नु सक्नु भएन आफ्नो काम कुरो कर्तव्यहरू सबै।
हो।
त्यो केपी ओली प्रधानमन्त्री भएको बेलामा जुन कम्युनिस्टहरूको एकता थियो नि, त्यो एकतालाई बनाइराखेका भए अहिले यो युग आउँदैन थियो बाबु। अहिले तपाईँ हामीले जेएनजीको जो युग देखिराखेको छ त्यो युग हेर्नु पर्दैन थियो। उनीहरूले त्यो एकतालाई के भने आफू जस्तो मान्छे त्यहाँ केपी ओली त्यहाँ प्रधानमन्त्री भएको सहनै सकेन। ए मारामार, काटा काट, लुछा लुछ, हाना हान, उसको विरोध उसले उसको चाइनिज गिलास त फुटेर छरबस्ट भएर बसे भने सबै कुरा छ। यो सबै कुरो सिक्नेको कुरो छ बाबु, बुझ्नेको कुरो छ।